सो आजको प्लान भनेको झापाको केही ठाउँहरू घुम्ने र मलाई घुमाउँदैछ मेरो क्लासमेट, मेरो पूर्वेली साथी मिलन श्रेष्ठले। थोरै घुमफिर, थोरै खानपिन अनि मिठा गफ गाफका साथ आज मेरो झापा स्टे इन्ड हुँदैछ।
Hello guys, welcome to my channel. So अहिले चाहिँ म झापामा छु। झापाको मस्त गर्मी खाइरहेको छु हैन। अनि अहिले चाहिँ यहाँ वर्कसपमा आएको, यहाँ बाइकमा हल्का त्यो चेन सुक्खा भएर यहाँ मोबिल हाल्नलाई। अनि यहाँ छ मेरो साथी, स्कुलको साथी है यो। हामी बेन्चमै त हो कि थियो। आज चाहिँ उसले चाहिँ मलाई यहाँ झापा घुमाउने रे हैन। सो अब हामी चाहिँ लाग्न लागिरहेछौँ माथितिर। अब कहाँ रे? सालबारी हैन, सालबारी भन्ने ठाउँमा जान लागिरहेछौँ है। बाटोको हालत त एकदम खराबै छ है, यता नि धुलै धुलो रहेछ, काठमाडौँ भन्दा नि बिजोक अवस्थामा रहेछ पूर्व। त त्यही हो, अब चाहिँ निस्किन लाग्यो, अब मोटो भ्लगमा भेटौँला है। ल लाग्यो है, हामी चाहिँ पुरा धुलो खानलाई पूर्वतिर। पहिला पहिला पूर्व आउन क्या रमाइलो लाग्थ्यो कि, यस्तो सफा आनन्दको हुन्थ्यो। अहिले त बाबा धुलै धुलो, काठमाडौँभन्दा चर्को भइसकेको रहेछ यता पूर्व चाहिँ। सो अहिले चाहिँ यो समयमा चाहिँ अब पूर्व ट्राभल गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यसो विचार गरेर मात्रै आउनु होला। बाइकमा त नआएकै बेस, लुगा उति नै फोहोर छ है, धुलो उति नै खानु परेको छ। अब गाडी साडीमा भए त अब ठिक ठिकै होला, गाडी नै त्यही हो, पब्लिक गाडी त त्यही हो होइन, धुलो छिरिहाल्छ। अब आफ्नै प्राइभेट गाडी छ भनेदेखि चाहिँ ठिक ठिकै होला, नत्र गाह्रो छ है, गाह्रो छ पूर्व। एसएलसी दिए लगतै अब बिहे गरौँ भन्दै थियो। अब त्यो बेला त उमेर नि कति नै भएको थियो र भने, अनि बिहे गर्न मानिनँ म। अनि जसोतसो अनि 12 सकाउनेसम्म नि जस कुरा तार्दै राखेँ कि, अनि बिहेपछि त अब तार्न सकिएन, अर्कैले तारिदियो।
तामाङ थियो होइन?
तामाङ थियो होइन। त्यो बेला आफूलाई चाहिँ बिहे गर्ने उमेर भएको छैन भन्ने लागेको थियो कि, अनि त्यो हिसाबले चाहिँ अलि पहिला पढाइलाई फोकस गरौँ, त्यसपछि बिहे गरौँ भन्ने उ थियो नि त। त्यो बेला फेरि पढ्न लास्टै मन लाग्थ्यो मलाई। पछि ब्रेकअप भयो, ब्रेकअप पछि अब पढाइ सढाइको नि बाल लागेन, जागिर सागिरको नि बालै लागेन होइन। लगभग 6 महिना त अब मेरो संसारै सकियो टाइपको फिल भएको कि मलाई त्यो बेला। अहिले यस्तो छ। अनि त्यसपछि त नि, त्यसपछि केही समय ग्यापमा बसियो, त्यसपछि यता फेसबुक मार्फत अब भनौँ न झापाली केटीको चक्करमा परेको, त्यो नि फेरि तामाङी नै पऱ्यो।
हो र?
अनि तामाङ नि पऱ्यो। अब केही समय चाहिँ राम्रैसँग चलिरहेको थियो, त्यसपछि खै के कारणले यताको रिलेसन ब्रेक भयो चाहिँ अब थाहा नै भएन यार। अनि त्यही बेला त भने पूर्व भनेपछि मलाई एकदम त्यो मन पर्न थालेको के, त्यो झापाली केटी गर्लफ्रेन्ड भएपछि पूर्व भनेपछि त आहा कति राम्रो ठाउँ। तर त्यो बेला ठाउँ नि राम्रै थियो है फेरि, पूर्व बाटो पुरै दामी थियो नि त। मैले नै ज्याकेटै लाएर आउनु पर्ने रहेछ यार, यो सर्ट लगाएको त मासुले बिजोग बनाउने हो त।
अब यो पालि यस्तै हो। उता इटहरीको बाटो नि यस्तै बनाइरहेको थियो होइन र?
अँ यो इटहरीदेखि नै पुरै यस्तै रहेछ भने। त्यो पहिला पहिला आउँदा इटहरीबाट यहाँ दमक आइपुग्न मलाई त्यो 1 घन्टा लाग्थ्यो कि बाइकमा, बिहान त 2 घन्टै लाग्यो यार। लगभग झन्डै झन्डै 100-100 मिटरको ग्यापमा होइन बाटो यसै त्यो डाइभर्जन गरेको छ नि त, अनि खाल्टा खुल्टी अलिकति बाइक बटार्यो फेरि ब्रेक लाग्यो, फेरि बटार्यो ब्रेक लाग्यो। अब यत्तिकै मात्रै भइराख्दा नि राम्रो हुन्थ्यो नि त है। अब यो बाटो कम्प्लिटली बन्न अब कति टाइम लाग्ने होला फेरि? यो बाटो कम्प्लिटली बन्न अब 4-5 वर्षै लाग्छ होला।
टाइम लाग्छ नि।
धेरै
यत्रो छ है, काँकरभित्तासम्मै खनेको छ भन्ने सुनेको थिएँ।
त्यत्रो टाढो त खाने छैन होला।
खै अघि बिचमा यता बेतनामा एकजना पसलेलाई सोधेको, दिक्क लाएर कहाँसम्म छ यस्तो बाटो भने काँकरभित्तासम्मै यस्तै हो भन्थ्यो।
हो, बढायो कि
होइन, खने नि साइड साइडमा यत्तिकै भएसम्म त ठिकै हो, बिचमा यत्तिकै हिँड्न पाएसम्म त ठिकै हो नि त। कन्काई पुल 702 मिटर, बाबा आधा किलोमिटरभन्दा बढी छ त यार पुलको लम्बाइ। त मिलन, यो कन्काई पुल नेपालको सबैभन्दा लामो पुल हो।
नेपालको त होइन होला, त्यो कर्णाली कि कता होला होइन र?
त्यो कर्णालीको त त्यो झोलुङ्गे टाइपको भयो नि त।
ए अँ, त्यो चाहिँ हो।
यस्तो मोटर हिँड्ने पुलहरूमा चाहिँ यो कन्काई चाहिँ सबैभन्दा लामो भन्ने सुन्थेँ कि मैले।
अँ, त्यो चाहिँ होला।
कति वर्ष लागेको थियो होला हो यो पुल बनाउन। नेपालको सबैभन्दा लामो पुल नि पार गरियो। यहाँभन्दा उता चाहिँ बाटो यत्तिकै भइदियो हुने भनेको। के बजार आइपुग्यो, कुन बजार आइपुग्यो भन्दाखेरि यो कुन बजार हो मिलन? यो के बजार हो यो, कुन ठाउँ?
अँ,
सुरुङ्गा।
सुरुङ्गा हुनसक्छ है यो, सुरुङ्गै हो।
सुरुङ्गै रहेछ। सुरुङ्गा। मेरो पहिलाको एक्स यही ठाउँको हो कि मिलन?
तर झापाली के यो कुरो केटीहरूलाई विश्वास गर्न सकिँदैन।
हो रहेछ। पहिला पहिला यो भनाइ भनाइ मात्रै जस्तो लाग्थ्यो कि होइन, पछि चाहिँ प्रुभै भएको, मैले झेलेकै हो त्यो
हो नै, सानैदेखि पहिला गइदिने के गरिदिने सब हुन्छ यहाँ।
कुरा त। झुट कुरालाई नै होइन यस्तो साँचो जस्तो बोल्न सक्ने भने ल मान्छेहरूलाई झुक्काउन चाहिँ ला सक्ने रहेछ कि यो झापाली चाहिँ।
अँ,
झुट बोलिरहेको हुन्छ होइन, हामीलाई चाहिँ कस्तो के साँच्चीकै हो जस्तो साँचो नै हो त के।
जसको पनि पट्टिने हुन्छ क्या।
तिमी चाहिँ नपर है। के छ झापातिरै? झापाली छ कि छैन ल भन।
छन्।
यस्ता छ। मलाई चाहिँ अब झापालीको सङ्कट नगर रे, आफै सङ्कटमा आइदिने यार। गुगल म्याप हेर है, हामी फेरि कट्ला नि, कहाँ सम्झाने हो। बाबा मान्छेहरू यस्तो रिक्समा काम गर्छ यार। मलाई फेरि सबभन्दा डर लाग्ने काम भनेको करेन्टवाला काम के।
अब
हेर यार मान्छेहरू
पैसा त यसमै छ नि होइन र?
छ नि पैसा त, पैसा नि छ, रिक्स नै छ नि फेरि। एक झिल्को हो, एक झिल्कोले छोएपछि पुगेन भने
तर काल आएपछि जस्तोमा नि मर्ने रहेछ,
मर्छ।
बुझ्नै नसकिने कुराहरू।
एउटा मान्छेले एउटा के कहानी सुनाएको थियो भन्दाखेरि, अब त्यो भविष्यवाणी गर्ने मान्छे हुन्छ नि, के भन्छ त्यसोलाई, ज्योतिषै भनौँ न एकछिनलाई।
अँ
त्यसो मान्छेले चाहिँ एकजना मान्छेको हात हेर्दा चाहिँ होइन, तँ यति गते मर्छस् भनेर भविष्यवाणी गर्यो अरे के।
अँ अँ
अनि कसरी मर्छ भन्दाखेरि तँलाई टिप्परले मार्छ भनेर भविष्यवाणी गरेको थियो अरे के।
अँ
अनि त्यो मान्छेलाई चाहिँ अब त्यो हावा पातकी ज्योतिष यहाँ त्यहाँ भनेर गाली गर्दै नचाहिने नचाहिने भविष्यवाणी गर्छ भनेर गाली गरेर निस्क्यो अरे कि त्यो मान्छे होइन। अनि सुरु सुरुमा चाहिँ इग्नोर गरेरै बस्यो अरे त्यो कुरालाई, हावा मानेर होइन। अनि जब जब त्यो ज्योतिषले यो दिन त मर्छस् भनेर डेट दियो, त्यो डेट नजिक नजिक आउँदा चाहिँ त्यो मान्छेलाई डर लाग्न थाल्यो अरे के, कतै त्यो ज्योतिषले भविष्यवाणी गरेको मिल्छ कि, म साँच्चीकै मर्छु कि भन्ने डर लाग्न थाल्यो अरे के होइन। अनि त्यो मान्छे जुन दिन चाहिँ ज्योतिषले तँ यो दिन मर्छस् भनेर भविष्यवाणी गरेको थियो, त्यो दिन चाहिँ घरबाट ननिस्किकन घरमै बस्यो अरे के।
अँ
आज ज्योतिषले मलाई टिप्परले मार्छ भनेको छ, म घरबाटै बाहिर निस्किन, कसरी मार्दो रहेछ हेर्छु भनेर बस्यो अरे के।
अनि दिनभरि बिहानदेखि काम धाम यताउति केही नगरी अब दिनभरि अब घरमै बसेर कि होइन। अनि बेलुका साँझ साँझ हुन थालेपछि चाहिँ झ्याउ लाग्यो अरे घर रुमभित्र बस्न। त्यसपछि रुममा बसेर झ्याउ लाग्यो, अब यसो माथि कौसीतिर जानु पर्यो भन्यो अरे। अनि कौसीमा गएर अब त्यो ज्योतिषले भनेको कुरा सम्झिँदै मुसु मुसु हाँस्छ अरे के, ज्योतिषले आज मलाई टिप्परले मार्छ भनेको छ, म घरबाट बाहिरै निस्किन्न, कसरी मार्दो रहेछ ल हेर्छु भन्दै त्यो मुस्कुराउँदै बस्यो अरे के मुसु मुसु होइन। अनि त्यही टाइममा चाहिँ के भइदियो अरे भन्दाखेरि एउटा परबाट चाहिँ एउटा टिप्पर आएको अरे के। टिप्पर आउँदै त्यसकै घरतिर आउँदैछ अरे के टिप्पर चाहिँ होइन। अनि त्यो टिप्पर देख्दै नि हाँसिरहेको छ अरे के, टिप्परले मलाई मार्छ भनेको छ, अब त्यो टिप्पर म कौसीमा बसेको मान्छेलाई कसरी मार्न आउँछ, त्यो उडेर आउन त सक्दैन, ल त्यो टिप्परले मलाई कसरी मार्छ ल हेर्छु हेर्छु भन्दै त्यो आफैसँग जिस्किँदै बसेको अरे के। नभन्दै अनि नजिक आयो अरे होइन टिप्पर। नजिक आएपछि त्यो मान्छेको घर वरिपरि चाहिँ अब त्यो बाटो बनाउन लागिरहेको थियो अरे, यस्तै अफरोड टाइपको थियो अरे कि। अनि टिप्पर नजिक आएको अरे, अनि त्यो गाडीहरूले कहिलेकाहीँ ढुङ्गा उछुट्याउँछ नि, कस्तो पावरफुल वेमा आउँछ नि ढुङ्गा, त्यस्तै भइदियो अरे के। घर अगाडिको बाटो बनाएको अरे, ढुङ्गासुङ्गा यताउति थियो अरे होइन। टिप्परको टायरले चाहिँ ढुङ्गा यसरी उछुट्याइदियो कि त्यो मान्छेको ठ्याक्कै टाउकोमै लाग्यो अरे कि। अनि मऱ्यो पनि रे के त्यो मान्छे। टिप्परले मार्छ भनेको अब घरमा बस्दा नि मारेरै छाड्यो अरे के त्यो मान्छेलाई।
त्यो हातेर नि कडा हुन्छ नि।
कुनै कुनै कुरामा चाहिँ लास्ट हावा लाग्छ होइन, कुनै कुनै कुरा चाहिँ यस्तो एकुरेट हुन्छ भने त्यो मान्छेहरूको। त्यो मैले नि अब पहिला पहिला चाहिँ हेराएको नि हो होइन। सुरुको समयमा चाहिँ यस्तो खतरा खतरा के ठ्याक्कै मिल्ने के, ठ्याक्कै मिल्ने भन्ने है। अनि मलाई त डेन्जर विश्वास लाग्न थाल्यो कि है। अनि त्यो गुरु कहाँ त म टाइम टाइममा गइरहेको थिएँ कि अब केही अब नेगेटिभ केही लाइफमा आयो भयो भनेदेखि होइन जाने कि अब के गर्ने यो त्यो टाइपको अब गर्न थालेँ कि है। अनि पछि पछि चाहिँ फेरि माछा जे भने नि नमिल्ने कि, यस्तो हुन्छ भन्छ अर्को थरी भइदिने कि। त्यसपछि चाहिँ विश्वास लाग्न छोड्यो होइन। अहिले चाहिँ त्यसरी हिँड्दिनँ। एक समय चाहिँ म नि डेन्जर विश्वास गर्न थालेँ यार। ल कुन ठाउँ रहेछ यो चाहिँ?
यो
यहाँबाट लेफ्ट। ठाउँको नाम चाहिँ के हो थाहा भएन, बोर्डहरूमा नि लेखेको देखिएन त।
चारपानी।
चारपाने। यहाँबाट लगभग कति छ हाम्रो?
अब 16 मिनट।
अझै 16 मिनट।
होइन, म्यापमा अलिक धेरै देखाउँछ क्या, बाइकमा चाँडै हुन्छ।
ठिक छ ल। ए तिमीले खाजा खान्थ्यौ होला यार पहिला? खाजा
त्यतै हुन्छ त।
हुन्छ। यो सब सुपारीको रुख होइन? यो सब सुपारी नै होइन?
सुपारी हो, सबको घरमा हुन्छ क्या।
तर घरको सो नि दामी बनाउने रहेछ है सुपारीको बोटले। ए यहाँ पो छ त सुपारी। ए अहिले त फल्ने सिजनै रहेछ त नि
फलिरहेको त।
है, अङ्गुरै जस्तो फलिरह। सुपारी बेचेर यत्रो घर बनायो कि क्या यार, पुरा फार्म हाउस टाइपको के है।
क्या सो देखिन्छ क्या,
यता गोदावरीतिर त फल्दैन होला है सुपारी।
गर्मीमै फल्ने होला।
अब एक दुई महिनापछि चाहिँ लिची आँपको नि सिजन सुरु हुन्छ होइन?
लिची त कति धेरै
अहिले त सिजन भएको छैन होइन त्यसको नि।
हुँदैछ अब।
ल सुपारीकै सुपारीको बोट। ल अब जान लागेको ठाउँ चाहिँ यही बाटो हो कि होइन चाहिँ थाहा छैन हामीलाई होइन। साथी नै जान्छ पहिला नै गएको अरे, तर बाटो बिर्सी भन्न थाल्यो होइन। अब गाइडले अब गाइड गर्न सकिरहेको छैन, अब गुगल म्यापले गाइड गरिरहेको छ हामीलाई। अब सही ठाउँमा पुऱ्याउँछ कि पुऱ्याउँदैन त्यो चाहिँ अब let's see. लास्टै बबाल ठाउँ यार साथीहरू, लास्टै बबाल। कति आनन्द हो। काठको घर नि कस्तो दामी हो यो हरियो, पुरै काठको घर।
दामी दामी घर नि, पक्की घरहरू नि यस्तो दामी दामी छ कि। ल जे होस् त्यो यही तराई एरिया चाहिँ अब गर्मी नहुने हो भनेदेखि यार तराईवासीहरू चाहिँ लास्टै लकी हो कि। अब यत्तिको ठाउँ है, अब के चाहियो भने पुरा त्यो मान्छेहरूको हुन्छ नि, धनी मान्छेहरूले त्यो फिल्महरूमा देखाउँछ नि फार्म हाउस भनेर।
राइट।
राइट यता, ओके राइट। भित्रभित्रसम्म नि बस्ती त राम्रै रहेछ है यता नि। कता राइट लेफ्ट राइट लेफ्ट। ओ चिया बगान पो आइपुग्यो त यार, कस्तो दामी देखायो यार। आमा फुटबल ग्राउन्डै जस्तो है।
खतरा
हेर न कस्तो फुटबल ग्राउन्डमा त्यो हरियो हुन्छ नि ग्राउन्ड, त्यस्तै टाइपको देखिरहेको कि। कता हो अब
कता पुग्यो
ए तिम्रो गुगल म्यापले इन्डिया चाहिँ पुऱ्याइदिएला है फेरि।
घुमाउनु कहिले राम्रो सिधै गइरह, हेर त सिधै गइरह, हेर न घुमाउरो बाटो।
ए यार हामी चाहिँ छिर्न पाउँछ कि पाउँदैन यस्तोमा?
ए
अँ कस्तो बब्बाल देखेको है।
अब त उताबाट त पुरै सिनै खतरा छ नि अब पुरो
ल हेर न यता नि रहेछ त।
हेर त
दामी यार दामी। काठमाडौँ भ्याली नजिक नजिक नि यत्तिको के ठाउँ चाहिने के घुम्नलाई है, केही छैन ल, घर बाहेक केही छैन ल। आहा छुट्टै अर्कै दुनियाँमा आएको जस्तो पो फिल भयो त यार।
ए हेर्दा त है
अँ कि पुरा त्यो कार्पेट ओछ्याएकै जस्तो हेर न, एउटै लेभलमा के फेरि सबै। Nice nice nice. ल यो झापाको चिया बगानमा छु है। ल मलाई चाहिँ यो घर मन पर्यो कि, कस्तो दामी लोकेसनमा चाहिँ घर छ कि, कति लकी होला यो मान्छे। ल नाइस नाइस नाइस। चियापत्ती बेचेरै घर बनाएको होला यार यो। तर अझ एक दुई महिनापछि त अझ दामी देख्छ होला है मुना, त्यो राम्रोसँग पलाएपछि के। अहिले त बल्ल स्टार्ट हुँदै रहेछ।
अझ उता सुपारी
अँ सुपारी गाडी है। जस तराई एरिया चाहिँ दामी चाहिँ दामी हो, गर्मी चाहिँ गर्मी पनि दामी, घरहरू नि क्या दामी के फेरि डिजाइन। यो सुपारीवालाले त टन्नै पैसा कमाउँछ होला यार। ल होइन घरहरू नि हेर न कस्तो दामी के फेरि।
फेरि सर्प आउँछ खतरा।
अँ सर पनि विषालु नै हुन्छ है यताको त तराईतिर। यो सुपारीको बोटमा अब यस्तो सुरिलो टाइपको छ होइन, सुपारी झिक्छ चाहिँ कसरी?
यो टट्टीमा के के अड्काएर
नत्र यो चढ्न त सकिन्न नि त होइन, बलियो हुन्छ।
चढ्छ नि मान्छेहरू।
ए म त सक्दिनँ यार यस्तो रुख त।
अनि यताको मान्छेहरू खासै मोटे नै हुँदैन।
यो सब सालको रुख है। ल सालबारी झन्डै झन्डै आइपुग्न लाग्यो होला हामी चाहिँ। अघि ए आइपो सक्यो।
आयो त ल, खासमा आउनुपर्ने उ त्यहाँ अगाडिबाट हो क्या, हामी पछाडिबाट चाहिँ आयो।
गुगल म्याप र दुईजना सोधेको बाजेहरूले नमजाले घुमाइदियो हामीलाई। कहाँ यता चाहिँ के हो?
यता छिर्ने हो पार्किङ चाहिँ यता
ए हो हिँड्नुपर्छ हामी।
नो पार्किङ, ऊ त्यहाँ हो पार्किङ।
नो पार्किङ, पार्किङ इधर हे। ल हामी चाहिँ यहाँ सालबारी आइपुग्यो है, हिँड्दैछौँ। अघि नमजाले घुमियो, तर घुमे नि रिग्रेट चाहिँ फिल भएन है। अब किन भन्दा अब यस्तो दामी दामी प्लेसमा पुगियो कि अघि हिँड्दा हिँड्दै। अहिले चाहिँ अब हिँडिरहेछौँ। ए गाइड यहाँ छ, इलामेली गाइड। इलामदेखि यहाँ झापासम्म मलाई घुमाउन आइरहेको छ होइन, इलामबाट भने होइन।
हो
ठिक छ, तर हाम्रो गाइड नि खासै त्यो जान्ने गाइड चाहिँ होइन रहेछ फेरि। गाइडलाई गुगल म्यापले गाइड गरिरहेको थियो, तर कहाँ कहाँ गाइड गर्यो थाहा नै भएन कि आज। ल अब चाहिँ अलमोस्ट आइपुग्यो जस्तो छ। झोलुङ्गे पुल चाहिँ देखेँ मैले। ल तराईमा आएर नि यहाँ झोलुङ्गे पुल चढ्ने मौका जुर्यो। तर एरिया चाहिँ खासै ठुलो चाहिँ रहेनछ है, सानो रहेछ। पानी नै अलिक फोहोर फोहोरै देखेँ मैले चाहिँ। राजेश हमाल पारामा आउनु। गर्मी गर्मी छ, घाम लागिरहेछ। यो के भन्छ अरे, यो सालको रुखहरूमा चाहिँ राम्रोसँग पालुवा पलाइसकेको रहेनछ, त्यो भएर चाहिँ हल्का फिक्का फिक्का टाइपको देखिरहेछ। तर राम्रै छ, फर्स्ट टाइम आएको है। अब के नराम्रो भन्नु, अब नराम्रो भएको भए त यत्रो मान्छेहरू आउने नै थिएन, आइरहेछन्। मेरो जोडी चाहिँ उता छ मिलन, देखाइदियो त। मेरो है मेरो। अब चाहिँ हामी यहाँबाट निस्केको है। अब झापा जाने, झापामै खाजा खाने। यहाँ खाजा खाने ठाउँहरू नि खासै मेरो भिडियोलाई डिस्टर्ब गर्न टेम्पो आइपुग्यो। यहाँ चाहिँ अब चिसो सिसो यताउति चाहिँ काचुङ कुचुङ चाहिँ पाउने रहेछ, अब प्रोपर खाजा चाहिँ नपाउने रहेछ होइन। सो अब झापामा त्यहाँ साथीहरू नै छ, अघि सँगै घुम्न जाने प्लान थियो, तर उनीहरूको कामबाट निस्किन नमिलेको कारण चाहिँ हामी दुईजना मात्रै निस्केका थियौँ। अब त्यहाँ जान्छौँ, अब उनीहरूको 6 बजे छुट्टी हुन्छ भनेको थियो। अब लगभग हामी पुग्दा नि 6 नै बज्छ। त्यसपछि अब सबैजना सँगै बसेर अब खाजासाजा खानु पर्ला, रमाइलो गर्नु पर्ला होइन। त्यही हो, अब चाहिँ यहाँबाट चाहिँ निस्केको है। घर जाने कि नजाने आज?
जाने।
स्योर? लड्दै पढ्दै। ल अब चाहिँ हामी यसो खाजा खान जान लाग्यो है। खाजासँग अरू नि के खाइन्छ कि होइन, अब let's see हेरौँ। जस निस्किनु लाग्यो, यहाँ आइसक्यो, यहाँ साथीहरू नै आउँदैछ दुईजना, हामी चारजना भएर चाहिँ जान लागिरहेको छौँ है। अब हिजोको जस्तो अबेलासम्म चाहिँ बस्दिनँ। त्यही हो। ल आज चाहिँ झापाको गर्मी हल्का मेटाउने कोसिस हुँदैछ है, सरहरूको विशेष अनुरोधमा। यताको ससेज त कति सानो हौ, धिमे सरको जस्तो ससेज चाहिने यार। Cheers, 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 cheers.
सो गाइज हामी चाहिँ यहाँ बर्गर हाउसमा थियौँ, यहाँबाट निस्केको है। अब यहाँको झापाको बियर टाटो रहेछ यार, गर्मी नै गरायो होइन मिलन। ल अब चाहिँ हामी अर्कै ठाउँमा जान्ला है। यहाँ चाहिँ हल्ला धेरै भएको, यहाँ गफ गर्नुपर्ने, यहाँ गफ गर्नै मिलेन यहाँ माहौल। झापाको मेरो फेभरेट डिस यो रेगेलास। काठमाडौँदेखि यही खानाको लागि म झापा आएको है, यही खाना, यही नलुकाउनु, यही खाना। ल चेर्स। झापाको सुकुटी नै खाने भयो ल। बोका खाने बेला पनि बोका चाहिँ खानु मन पर्दैन। बोका त अहिलेसम्म खाएको छैन यार, बोका बङ्गुर